नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन बेलुकाको अपडेटमा। यो हो हाम्रो एकदमै हराभरा र एकदमै आकर्षक र सुन्दर नेपालको एकमात्र त्रिवी क्रिकेट मैदान, जुन पनि यो पोल ठड्याउने काम भएन, अब चाहिँ घटस्थापनाको दिनदेखि सुरु गर्ने भनेर जानकारी पाएका छौँ। आज चाहिँ फाइनली यो 6 नम्बरको हाईमास्ट पोल चाहिँ सम्पूर्ण काम कम्प्लिट भएर यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। हाम्रो फ्लड लाइट जडान गर्ने बेलामा जुन यो केबल चाहिन्छ त्यो केबलहरू पनि हाम्रो यो फेदको भागबाट टुप्पोमा हेड फ्रेममा निकालिसकेको अवस्था छ। र यो 6 नम्बरमा यो कम्प्लिट गरिसकेपछि अहिले टिम चाहिँ 5 नम्बरतिर गएको देख्न सकिन्छ, हेड फ्रेम जोड्नुको लागि, मेन्टेनेन्स बक्स जोड्नुको लागि। र त्यतातिर पनि साथीहरू अब केबलिङको काम सुरु हुनेछ। फ्लड लाइट कन्ट्रोल बक्सदेखि फ्लड लाइटसम्मको जुन केबलिङको काम हुन्छ त्यो अगाडि बढ्नेछ भने अहिले यतातिर 6 नम्बरमा यो सम्पूर्ण कम्प्लिट भइसकेको यो 6 नम्बर र यसमा अब एकैचोटि उठाउने काम मात्र बाँकी रहेको छ भने अन्य सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ। अहिले भर्खरै जानकारी पाए अनुसार फेरि भोलि दिउँसो बेलुकासम्ममा नभए पर्सि घट स्थापनाको दिन उठाउने भन्ने जानकारी आएको छ। र जुन हामीले यहाँबाट जानकारी प्राप्त गर्छौँ त्यो जस्ताको त्यस्तै जानकारी तपाईँहरूमाझ पनि प्रस्तुत गर्छौँ भने धेरै साथीहरूले अब यसमा गुनासो पनि गर्नुहुन्छ, त्यसको लागि सरी। अब जे हामीले यताबाट पाउने हो त्यही तपाईँहरूलाई पनि भन्ने हो। र आज देख्न सक्नुहुन्छ साथीहरू 5 नम्बरमा यो पनि हाम्रो 45 मिटरको अग्लो हाईमास्ट पोल हो भने यतातिर पनि काम सुरु भइसकेको देख्न सकिन्छ। र यतातिर चाहिँ सम्पूर्ण काम कम्प्लिट भएसँगै यो हरेक फ्लड लाइटको लागि यहाँ केबलहरू टुप्पोमा हेड फ्रेममा निकालिसकेको अवस्था छ। साथीहरू यो 6 नम्बरमा केबलिङको काम पनि कम्प्लिट भइसकेसँगै अहिले यतातिरबाट टिम चाहिँ 5 नम्बरमा पनि गइसकेको र अब केही चाहिँ यतातिर अब मिलाउने काम भइरहेको छ। यहाँ जेसिबी पनि स्ट्यान्ड बाई देख्न सकिन्छ भने हाम्रो जुन यो बुमवाला मेसिन थियो यो मेसिन पनि यहाँ अवस्थित यो 6 नम्बरमा। आजदेखि उठाउने भनेको यो 6 नम्बरमा आज उठाउन सकिएन, बल्ल तल्ल यसमा केबलिङको काम सकिएको देख्न सकिन्छ भने अब यो सकिएसँगै 5 नम्बरतिर टिम गइसकेको र यो 5 नम्बर टिमतिर टिम गइसकेको र अब त्यतातिर कम्प्लिट भएपछि मात्र काम सुरु होला जस्तो छ यो उठाउने काम। त्यसको लागि चाहिँ अब एक दुई दिन कुर्नु नै पर्ने हुन्छ। अहिले सुन्नमा आएअनुसार भोलि बेलुका नभए पर्सि घट स्थापनाको दिन उठाउने भन्ने जानकारी पाएका छौँ। साथसाथै दर्शकबिन आज यो प्यारापिटतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो सरसफाइको काम पनि कम्प्लिट भइसकेको, रेलिङको काम पनि कम्प्लिट र यसमा भएको कलरिङको काम पनि सकिसकेको छ भने पछाडि माटो लेभलिङको काम आज पनि भइरहेको देख्न सकिन्छ। यहाँ माथि जेसिबीले यो ढिस्का ढिस्कीहरू खन्ने मिलाउने काम पनि भइरहेको छ भने जुन हाम्रो यो ग्राउन्डको छेउतिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ यो जस्ताहरूले कभर गरिएको भाग छ। अब यो भाग पनि निकालिनेछ भने यो निकालिसकेपछि यसमा जाली राखिनेछ यो जस्ताको भागमा। र जुन यो बिचको भाग छ यो रुख काट्ने काम पनि अहिलेलाई अब स्थगित भइसकेको, अब यसको कुनै पनि आधिकारिक सूचना आएको छैन कहिले काट्ने भनेर। जस काट्ने भनेर चाहिँ एकचोटि चाहिँ कुरा उठिसकेको र समन्वय पनि भइसकेको भन्ने जानकारी पाएका थियौँ। र त्यसपछि यो नेपालमा विविध अब विषम परिस्थिति आएसँगै यो सम्पूर्ण काम यो पनि यथावत रहेको छ। यो भनेको टियु वन विभाग अन्तर्गत भएको कारणले गर्दा चाहिँ यो उनीहरूको अधिकारभित्र पर्छ। र मैदानतिर पनि दुबोहरू काट्ने, हुर्काउने, मिलाउने, मलजल गर्ने, बालुवा राख्ने साथसाथै अन्य कामहरू पनि धमाधम भइरहेको देख्न सकिन्छ भने यतातिर काटेको दुबोहरू माथि सुकाउने काम र त्यो सुकाएको दुबोलाई स्टोर गर्ने काम भइरहेको छ। यो 60,000 स्क्वायर फिटतिर दर्शकवृन्द कुर्सी जडान सम्पन्न भएसँगै सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ। यतातिर पनि रेलिङको काम, सरसफाइको काम, कुर्सी जडान काम सम्पन्न भइसकेको र अब एक दुई दिनमा लगभग बढीमा 2-3 दिनभित्रमा चाहिँ सम्पूर्ण काम कम्प्लिट भए लगत्तै यता यो निर्माण पक्ष जुन प्यारापिटतिरको निर्माण पक्षको कामदारहरू पनि बिदाई हुनेछ यो मैदानबाट, यो निर्माणाधीन प्यारापिट मैदानबाट भने एकदमै यो अति आकर्षक देखिँदै आइरहेको यो प्यारापिटहरू अब एनपिएल सिजन 2 को प्रतीक्षामा सम्पूर्ण हामी अब यो दर्शकहरू साथसाथै यो कुर्सीहरू पनि अब हाम्रै लागि पर्खिरहेको यो सिजन 2 एनपिएलको लागि। 6 नम्बरमा काम केबलिङको काम पनि सकिसकेको र आज त्यसपछि टिम चाहिँ 5 नम्बरमा आइसकेको। 5 नम्बरमा पनि हेड फ्रेमहरू, हेड यो टमास्ट यो हेड जोडिसकेको अवस्था छ भने अब यसमा फ्रेम राख्न बाँकी छ, त्यो काम भोलि हुनेछ। फ्रेम पनि त्यहाँ तपाईँहरूले त्यो रुखको फेदमा देख्न सक्नुहुन्छ, फ्रेम पनि ओसारिसकेको अवस्था छ भने अन्य कामहरू धमाधम भइरहेकै देख्न सकिन्छ। घेरबारको काम कम्प्लिट हुन्छ भोलिसम्ममा, अब थोरै मात्र बाँकी छ र त्यसपछि माटो यो लेभलिङको काम पनि अन्तिम चरणमा पुगेसँगै प्यारापिटतिरको काम बढीमा अब 2-3 दिनभित्रमा सकिनेछ भने बाँकी रह्यो फ्लड लाइटतिरको र फ्लड लाइटको पनि यो एनपिएल हुनुभन्दा अगाडि नै सम्पन्न गरिनेछ र एनपिएल सिजन 2 जसरी पनि फ्लड लाइटमा हेर्न मिल्नेछ भन्ने जानकारी पाएका छौँ फ्लड लाइट कम्पनी मार्फत भने त्यो जानकारी पनि तपाईँहरूमा जस्ताको त्यस्तै भन्दै साथसाथै दर्शकबिन यो रह्यो हाम्रो 1 नम्बरमा 55 मिटरको हाईमास्ट पोल, जुन यसमा अहिले डोरीहरू बाँधेर राखिसकेको अवस्था छ भने यसमा हेड फ्रेमहरू पनि जडान कम्प्लिट भइसकेको तपाईँहरूले यहाँ देख्न नै सक्नुहुन्छ। यो 1 र 6मा चाहिँ यो हेड फ्रेमहरू राखिसकेको र 6मा केबलिङको काम पनि कम्प्लिट भइसकेको र 1मा चाहिँ कम्प्लिट हुन बाँकी छ यो केबलिङको काम। अहिले हेड फ्रेम जडानको लागि टिम 6 नम्बरदेखि 5 नम्बरमा गइसकेको छ भने लगभग भोलिसम्ममा यो 3-4वटै जुन हाम्रो यो जडान सम्पन्न मिलाएर राखिसकेको यो हाईमास्ट पोलहरू छ सबैमा चाहिँ हेड फ्रेमहरू राख्ने काम सकिनेछ भने त्यसपछि केबलिङको काम गरिसकेपछि अब पर्सिदेखि यानि कि अब घटस्थापनाको दिनदेखि चाहिँ यो उठाउने भन्ने जानकारी पाएका छौँ र जसरी पनि भए पनि हामी एनपिएल सिजन 2 चाहिँ यसपालि फ्लड लाइटमा मजाले हेर्न सक्छौँ। साथीहरू, जुन यो हाम्रो यो मेन गेट छ, यो मेन गेटबाट एउटा बाटो भित्र जानेछ। यो बाटो जानेछ हाम्रो 60,000 स्क्वायर फिट जुन हाम्रो 6 नम्बर हाईमास्ट पोल रहेको स्थान छ त्यहाँबाट जानेछ यो 60,000 स्क्वायर फिटको लागि भने एउटा चाहिँ त्यतो हाम्रो जो इस्ट जोन प्यारापिट छ त्यसको लागि त्यो पछाडिबाट नै आउनेछ भने अब जुन यो यतातिरको यो वाल छ यो अहिलेको लागि यथावत रहनेछ भने यतातिरको जुन यो जस्ताले कभर गरेको भाग छ यो चाहिँ पछि भत्काइनेछ र अनि आउनेछ। यो वाल चाहिँ यता जस्ता भएको ठाउँमा आउनेछ र जुन यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ दुईवटा यहाँ फलामको डन्डीहरू गाडेको अवस्थामा छ। अहिले अब यहाँ चाहिँ यो काम चलाउ गेट हुनेछ भने पछि चाहिँ पर्मानेन्ट गेट बस्नेछ यही भागमा र एउटा यतातिर मेन गेट हुनेछ, एउटा यो मेन गेट भइहाल्यो भने एउटा चाहिँ हाम्रो जुन 60,000 स्क्वायर फिट छ त्यसको पछाडिबाट तिनकुने र आयुर्वेदिक हस्पिटलको बिचबाट हुनेछ र दर्शकहरूले आउन जान मिल्ने गरी 3वटा गेट रहनेछ यही एनपिएल सिजन 2 देखि भने अहिले एनपिएल पनि लगभग अब हुने नै भन्ने जानकारी पाएका छौँ र त्यसको लागि अब तयारीहरू सम्पूर्ण तयारीहरू गर्दै गर्नुहोस् भन्ने एउटा माथिबाट जानकारी पनि आएको छ र यहाँ एनपिएलको लागि ग्राउन्डदेखि लिएर बाहिरको घाँस काट्ने साथै प्यारापिट सरसफाइ र माटो फिलिङदेखि लिएर लेभलिङको काम सम्पूर्ण काम भइरहेको जानकारी तपाईँहरूलाई गराउन चाहे।
यतातिर पनि तपाईहरुले यो देख्न सक्नुहुन्छ जुन घेरबारको काम छ, यो हाम्रो मेन गेटदेखि सुरु भएको र यो आज पावर हाउस पछाडिबाट हुँदै लगभग सकाइसकेको अवस्था छ। यति मात्र बाँकी छ भने उतापट्टिदेखि साथीहरू तपाईहरुले यो जुन हाम्रो पावर हाउस छ त्यसको पछाडिबाट त्यहाँ निकै परसम्म पुरै यो कभर गरिसकेको अवस्था छ। र आजलाई चाहिँ अब टाइम पनि भइसकेको र भोलिमा चाहिँ यो सम्पूर्ण घेरबारको काम कम्प्लिट हुनेछ। यो अहिले जुन यो डन्डीहरू राखेर जस्ताले बार्ने काम भइरहेको छ यो चाहिँ भोलि कम्प्लिट हुनेछ र त्यसपछि अब 2-3 दिनमा सम्पूर्ण कामहरू सकाइसकेपछि प्यारापिटतिरको सम्पूर्ण कर्मचारीहरू जानेछ र यो फ्लड लाइटको काम सम्पन्न भएपछि सहरी विकासलाई हस्तान्तरण गरिनेछ र उद्घाटनको काम पनि सँगसँगै हुनेछ। यसपालिको एनपिएल सिजन 2 चाहिँ फ्लड लाइटमै गर्ने गरी काम धमाधम भइरहेको र यो निर्माण कम्पनी फ्लड लाइट निर्माण कम्पनीले पनि जसरी पनि यो बिदा, यो दसैँ तिहारमा बिदा नगरेर भए पनि फ्लड लाइटको काम चाहिँ कन्टिन्यू गर्ने भन्ने जानकारी पाएका छौँ। र साथै यतातिर जुन यो बाटो छ यो बाटो पनि यो माटो राखेर यसमा रोलर लगाइसकेको र बनाइसकेको अवस्था छ भने ग्राभेलको काम चाहिँ गर्न बाँकी छ र ग्राभेलको काम चाहिँ अहिले नगर्ने, बर्खाको समय एकदमै बाटो हिलामी भएको कारणले गर्दा चाहिँ अहिले ग्राभेल हालेर बाटो नबनाउने भन्ने जानकारी पनि तपाईँहरूमाझ राख्न चाहे। साथीहरू यो 6 नम्बरमा सम्पूर्ण केबलिङको काम सकिएसँगै अहिले यो टिम गइसकेको छ 5 नम्बरमा। यहाँ 5 नम्बरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हेड फ्रेम चाहिँ जोडिसकेको अवस्था छ भने अन्य फ्रेमहरू जोड्ने काम चाहिँ सुरु भइरहेको छ। भोलिसम्ममा यो कामले पनि कम्प्लिट हुनेछ भने त्यसपछि 4 नम्बरमा पनि यो जोडेर अनि एकैचोटि उठाउने तगारोमा देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ। अहिले यो फ्लड लाइटतिरको यो टिम यो चाहिँ अब भोलिसम्ममा 5 नम्बरमा पनि हेड फ्रेम र केबलिङको काम लगभग सबै सकिन्छ भने त्यसपछि यो 4 नम्बरमा गएर अब एकैचोटि घट स्थापनादेखि उठाउने यो पोलहरू उठाउने अनुमान गर्न सकिन्छ। साथीहरू आजलाई बिदा भए, सबैको दिन शुभ रहोस् र सुत्ने तर्खरमा रहनुभएको, बाहिर देश विदेशमा रहनुभएको सम्पूर्ण दर्शकहरूलाई शुभरात्रि भन्दै बिदा भए। जय देश, जय खेल।